आदरणीय दर्शकवृन्द, नमस्कार। यतिखेर हामी तपाईँलाई खासकुरा.कमको नियमित भिडियो सेसनमा फेरि पनि स्वागत गर्छौँ। यतिखेर हामी श्रम संस्कृति पार्टी काठमाडौँ जिल्ला कार्यालयमा छौँ र हाम्रो बिचमा काठमाडौँ जिल्ला अध्यक्ष मणिराम बहादुर प्रधान, त्यसै गरेर काठमाडौँ क्षेत्र नम्बर 8 का प्रत्यक्ष उम्मेदवार शिव सुन्दर कर्माचार्यजी हुनुहुन्छ। हामी उहाँसँग निर्वाचनको आसपासमा रहेर कुरा गर्ने हाम्रो प्रयास रहन्छ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरू दुवैजनालाई नमस्कार। ज्वजलपा।
नमस्कार, ज्वजलपा।
सन्चै हुनुहुन्छ तपाईँहरू?
सन्चै छौँ।
अध्यक्षज्यू।
हजुर।
निर्वाचन त आइसक्यो है।
आउँदैछन्।
कस्तो हुने रहेछ यो? जस्तै अब हिजोसम्म चाहिँ तपाईँ सामान्यतया एउटा भोटरको रूपमा काम गरिरहेको मान्छे होइन, चुनाव आउँदैछ भोट हाल्न पर्छ भनेर मात्रै अलिकति कतै कतै सोचेर बसेको मान्छे होइन, बसिन्थ्यो।
हिजो भोटर पनि थिएन।
हजुर। भोटर पनि हुनुहुँदैन। अहिले तपाईँ नेता हुनुभएको छ।
भोटर कार्डै बनाएको थिएन कि अस्ति भर्खर मैले बनाएको हो भोटर कार्ड।
है। है, जिन्दगीमा पहिलोचोटि भोट हाल्दै हुनुहुन्छ, त्यो पनि माटोमा।
त्यो पनि माटोमा।
उम्मेदवारै बन्नु भएको छ।
उम्मेदवार बन्ने।
तपाईँ उम्मेदवार मात्रै होइन, काठमाडौँका 10वटा निर्वाचन क्षेत्रको एउटा संयोजकको रूपमा पनि हुनुहुन्छ यतिखेर। कस्तो भइरहेछ तयारी? यहाँबाट जाउँ त आज।
तयारी हाम्रो त्यो अनुसार चाहिँ व्यापक भइरहेछ।
हजुर।
अब सबैले चाहिँ अब केन्द्रको चाहिँ जुन एजेन्डा आइसकेको छ, त्यो केन्द्रको एजेन्डाले मात्र पुगेन नि। अब 10वटा क्षेत्रको 10वटा एजेन्डाहरू हुन्छ। अब त्यो आफ्नो आफ्नो क्षेत्रको एजेन्डाहरू राखेर अब तपाईँहरू छाप्नुहोस् भनेर मैले भनिसकेको छु। अनि उहाँहरूले अब आफ्नो आफ्नो क्षेत्रको एजेन्डाहरू राखेर छापी पनि राख्नु भएको छ कसै कसैले। अनि त्यही भएर चाहिँ अब व्यापक प्रचार प्रसार गरिरहेको छ। तर यो अब व्यापक प्रचार प्रसारमा चाहिँ हामीले फेरि यो निर्वाचन आयोगको आचार संहिता अन्तर्गत बसेर चाहिँ काम गर्नुपर्छ पनि मैले भनिरहेको छु कि। किनभने अब काठमाडौँमा भनेको त मुटु हो नेपालको। यहाँ त फेरि नियम कानुन कडा पनि छ। ए अरू ठाउँमा गरे हुन्छ, यहाँ गरे केही फरक परेन भनेर त्यसरी नजाउनु होला होइन, सकभर आचार संहितालाई कहाँ त्यसमा रहेर काम गरौँ भनेर चाहिँ मैले सबै उम्मेदवारहरूलाई भनिसकेको छु।
शिवजी, नमस्कार।
हजुर। नमस्कार।
ज्वजलपा फेरि पनि। तपाईँको मुस्कान दामी छ।
हजुर।
उहाँ ह्यान्डसम हुनुहुन्छ नि, हिरो
ह्यान्डसम हुनुहुन्छ तपाईँ। तपाईँ 8 नम्बर क्षेत्रमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ श्रम संस्कृति पार्टीबाट उम्मेदवार हुनुहुन्छ होइन? नेता बन्दा कस्तो लाग्ने रहेछ?
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। स्वरोजगार Construction and Real Estate Private Limited.
नेता भन्दाखेरि कस्तो लाग्ने भन्दाखेरि नेतामा हुने क्वालिटी चाहिँ के रहेछ मैले अहिले यस्तो अनुभव गर्दैछु।
भर्खरै सिक्दै हुनुहुन्छ।
भर्खरै सिक्दैछु कि।
हजुर।
आफ्नो व्यक्तित्व, मेरो इगो, मेरो रिस सबै घरमा थन्काएर जनताले के चाहेछ, जनताको पक्षमा के कुरा हुन्छ, जनता ममा छ, म जनतामा छु भनेर अघि बढ्ने चाहिँ नेताको क्वालिटी, फर्स्ट क्वालिटी त्यस्तो लाग्छ। तर नेताको अर्को एउटा क्वालिटी के छ भने चाहिँ जस्तै डक्टरको क्वालिटी भने के हुन्छ भने शत्रु, आफ्नो शत्रु, आफ्नो विपक्षी घाउ लाएर चोट लाएर आयो भने त्यसको उपचार गर्नुपर्छ, 100% अपरेसन गर्नै पर्छ।
अपरेसन गर्नै पर्छ।
डक्टरको धर्म भने शत्रु भयो भने उसलाई बचाउनुपर्छ। अनि पुलिसको धर्म के हुन्छ भन्दाखेरि आफ्नो बाउ भए पनि गलत काम गरेपछि उसलाई ठोक्नुपर्छ, कारबाही गर्नुपर्छ।
कारबाही गर्नुपर्छ।
त्यो दुइटै कुरा मिक्सअप चाहिँ नेतामा हुन्छ जस्तो लाग्छ, लाग्यो कि अहिले।
हो।
डक्टर पनि निर्वाह गर्नु पर्यो, सही गर्नेलाई सही गर्नु पर्यो, गलत गर्नेलाई कारबाही गर्नु पर्यो। नेता हुने क्वालिटी चाहिँ त्यो जस्तो अहिले चाहिँ मैले अनुभव गरेको छ।
हजुर, तपाईँ काठमाडौँमा जन्मिनुभयो होइन, काठमाडौँमा हुर्किनुभयो।
हजुर।
तपाईँ यहाँको रैथाने नेवार, नेवारको छोरो हो। तपाईँको अगाडि अन्य धेरै पार्टी, ठुला ठुला पार्टीहरू पनि थिए, छन् होइन? श्रम संस्कृति पार्टी वा हर्क साम्पाङ नै चाहिँ तपाईँले किन छान्नुभयो?
श्रम संस्कृति पार्टी हर्क साम्पाङ रोज्नु एउटा मात्रै कारण के भन्दाखेरि इमान्दारिता, निष्पक्ष निर्णय, एन्ड सत्य।
हजुर।
सत्य भनेको के हुन्छ भन्दाखेरि, सत्य भनेको अलि विक देखे पनि त्यसको भित्री बुझ्दै गयो भने त्यो एकदम स्ट्रङ हुन्छ कि। तपाईँले सत्य के भन्नुहुन्छ भन्दाखेरि हर्क साम्पाङ त हिजो एक्लै थियो नि त।
हो।
आज हामी किन उसको पछि लागेको? के उसले पैसा दिन्छ भनेर लाग्यो? के हामीले उसँग भ्रष्टाचार गर्नु पाइन्छ, हाम्रो घर ठुलो बनाउनु पाइन्छ भनेर लाग्यो त? होइन नि। हामी किन लाग्यो भन्दाखेरि इमान्दारिता रूपले काम गर्यो भने जुन हामीले अस्ति नै दुःख भोग्नु पर्यो, जुन आन्दोलन भोग्नु पर्यो, कमसेकम त्यो त भोग्नु पर्दैन थियो होला नि त। त्यही गरी इमान्दार भएको नेताहरू भएको भए हाम्रो त्यस्तो अवस्था हुँदैन थियो। तर त्यही अवस्था नहोस्, सबैले बाँच्न पाउने अधिकार चाहियो, सबैले यसमा हाम्रो भूमिमा हाम्रो अधिकार छ, गरिब होस् धनी होस्, हाम्रो के घामले गरिबलाई तिमीलाई घाम नदिने, अब पानीले तिम्रो घरमा पानी नपर्ने, अनि हावाले तिमीलाई अक्सिजन नदिने गरिबलाई अथवा धनीलाई त्यो पक्षपात त गर्दैन। त्यसरी नै हाम्रो सरकारले, हाम्रो गभर्नमेन्टले हामीलाई जसले राज गर्छ, जसले हामीलाई नियम कानुनमा बाँध्छ, उसले पनि भेदभाव गर्नु भएन, होइन? धनीलाई, ठुलालाई चैन, सानोलाई ऐन गर्नु हुँदैन भन्ने हाम्रो दृष्टिकोण भएर हर्क साम्पाङ पछि लाग्ने कारण त्यो हो। उहाँ इमान्दार हुनुहुन्छ। मेन चाहिँ इमान्दार र सत्यता हो।
ओके, तपाईँ काठमाडौँ जिल्लाको जिल्ला संयोजक र काठमाडौँ जिल्लालाई चाहिँ अन्य पार्टीहरूले वा अन्य दलहरूले वा सबैले काठमाडौँभन्दा बाहिरका 76वटा जिल्लाहरूले चाहिँ शक्तिशाली जिल्लाको रूपमा हेर्छ क्या। र यहाँको जिल्ला अध्यक्ष चाहिँ भोलिको पार्टीको जिल्ला अध्यक्षसम्म पनि बन्न सक्ने, देशको प्रधानमन्त्री पनि हुन सक्ने भन्ने खालको एक खालको मान्छेहरूको दृष्टिकोण चाहिँ हुन्छ। तपाईँले के देखिरहनु भएको छ यो काठमाडौँ जिल्ला तपाईँले हाँक्न थालिसकेपछि श्रम संस्कृति पार्टीमा?
यो काठमाडौँ जिल्लाको जिल्लावासीहरूको चाहिँ अलिकति सोच फरक छ कि, अरू जिल्लाकोहरूको जस्तो छैन। अनि त्यही भएर चाहिँ अब मैले कस्तो छ भने, अब यसले चाहिँ अब जुन कन्भेन्सनल वेबाट होइन कि अर्कै वेबाट, प्र्याग्मेटिक वेबाट ट्याकल गर्ने विचार गरिरहेको छु। किनभने अब काठमाडौँको जनताहरूलाई सबैलाई थाहा छ नि। अहिले हो र अब त्यत्रो वर्ष भइसक्यो, त्यत्रो इलेक्सनहरू भइसक्यो, जति पनि अब इलेक्सन हुन्छ होइन, प्रायः अब त्यसमा नेवारहरूको सहभागिता धेरै कम, न्यून छ नि त। अनि हुन्छ भने काठमाडौँमा चाहिँ सकभर नेवारहरूलाई सहभागिता यो श्रम संस्कृति मार्फतबाट चाहिँ धेरै गरौँ भन्ने मेरो चाहना थियो होइन, तर त्यसो हुन सकेन। अब त्यही पनि अब जति पनि भए ठिकै छ। अब सबभन्दा मुख्य कुरा भने त अब यो काठमाडौँले चाहिँ जुन मान्छेको श्रम संस्कृतिले जुन नामै अब श्रम संस्कृति पार्टी भनेको मतलबै कस्तो भने श्रममा इम्फासिस दिने, त्यसपछि संस्कृति, होइन? त्यही भएकोले काठमाडौँ भनेको त सांस्कृतिक नगर हो।
हो।
त्यही भएर यो सांस्कृतिक नगर भएकोले चाहिँ यो सांस्कृतिकलाई जगेर्ना कसरी गर्न सकिन्छ, होइन? यो श्रम र संस्कृतिलाई कसरी जोड्न सकिन्छ, होइन? जस्तै अब बिस्तारै बिस्तारै काठमाडौँ मान्छेहरूलाई श्रमदान भनेको के हो र यो श्रमदानलाई चाहिँ अब कसरी चाहिँ, होइन, काठमाडौँ जनताहरू माझ लोकप्रिय बनाउन सकिन्छ भन्ने त्यो धारणामा गइरहेको छु कि। किनभने म यो होइन कि अरू ठाउँमा जस्तो अब श्रमदान गऱ्यो, खाजा खायो, जाउँ भन्ने त्यो किसिमको होइन कि, यस्तो किसिमको चाहिँ अब श्रमदान गराउने सोचिरहेको छु कि जसमा चाहिँ अब मान्छेहरू ए हप्ताको एक दिन, ओहो, कहिले कहाँ श्रमदान हुन्छ, हामी आउँछौँ, आउँछौँ भन्ने त्यो किसिमको चाहिँ क्युरियोसिटी होस् न, होइन? जो अब मान्छेहरू आएर जुन श्रमदानको माहौल त्यो चाहिँ अनुभव गरिसकेपछि पछि फेरि आएर चाहिँ ल है, श्रमदान कहाँ हुने रहेछ, कसो हुने रहेछ, कौतूहल होस्। अनि कौतूहल भएपछि उनीहरू फेरि आएर श्रमदान गर्न सकोस्। अब खाना त अब जनावरले पनि खाइरहेछ नि, मान्छे पनि खाइरहेछ। तर कस्तो भने हामीले चाहिँ अब एउटा उनीहरूले श्रमदानको 6 दिन पेटको लागि, एक दिन देशको लागि भनेर जुन नारा छ नि त, त्यो एक दिन देशको लागि गर्ने पनि उनीहरूको चाहिँ ल है, काठमाडौँवासीहरूले चाहिँ हामीले चाहिँ अब देशको लागि केही गरेको छौँ भन्ने त्यो किसिमको गौरव उनीहरूमा फैलोस् न, आओस् न भन्ने त्यो हिसाबबाट चाहिँ मैले जान खोजिरहेको छु कि।
ओके, तपाईँको पार्टीमा कतै न कतै वाद विवाद छ काठमाडौँ जिल्लामा, वा काठमाडौँ जिल्लाका कतिवटा कन्स्टिट्युएन्सीहरू जस्तै निर्वाचन क्षेत्रहरूको तपाईँ उम्मेदवारहरूको बिचमा पनि कतै न कतै चाहिँ विवाद चलिरहेको छ भन्ने पनि सुनिन्छ। खास के छ यहाँनिर, तपाईँहरू मिलिरहनु भएको छैन?
अब विवाद भन्ने कुरा हेर्नुहोस्, जहाँ पनि भइहाल्छ। घरमा लोग्ने स्वास्नीको त विवाद हुन्छ।
पक्कै पनि।
अब त्यो आफ्नो आफ्नो अब धारणा हो, आफ्नो आफ्नो विचार हो, होइन? अब कस्तो भने फेरि यो संघ संस्कृति पार्टीमा चाहिँ प्रायः जुन जोडिएको छ, भर्खर भर्खर नयाँ नयाँ सिकारहरू। अब म आफै पनि त सिकारै छु, होइन? सिक्दै जानुपर्ने चिजहरू धेरै छन्। जोडिएको भएकोले चाहिँ अलिअलि विवाद त हुन्छ नि।
असहमति के के कुरामा हुँदो रहेछ?
यहाँ यस्तो हुन्छ कि अब यहाँको जुन संघ संस्कृतिमा पार्टीमा जोडेकोहरू सबै उत्साहित हुनुहुन्छ, होइन? अलिक धेरै उत्साहित हुनुहुन्छ। अनि उहाँहरू के चाहनुहुन्छ भने चाहिँ हाम्रो क्षेत्रमा श्रमदान गरौँ न भन्ने चाहनुहुन्छ कि। अर्को पनि के भन्छ, हाम्रो क्षेत्रमा गरौँ न भन्ने हुन्छ, होइन? अर्को पनि हाम्रो क्षेत्रमा गरौँ भन्ने हुन्छ, होइन? अब सबैले अब यस्तो हुन्छ कि धेरैतिर श्रमदान गऱ्यो भने मान्छे त्यो डिभाइडेड हुन्छ र त्यो अनुसार देखिँदैन, होइन?
शक्ति
मेरो धारणा कसो भने सहलह गरेर एउटा ठाउँमा ठ्याक्क, होइन, धेरै मान्छे
तर प्रत्येक निर्वाचन क्षेत्र र प्रत्येक निर्वाचन क्षेत्रका उम्मेदवार लगायतका साथीहरूले त प्रत्येक क्षेत्रमा त आफ्ना श्रमदाता टोली त बनाउनु पर्ने होला नि त।
त्यो बनाइरहेको पनि छ, श्रमदाता टोलीहरू बनाइरहेछ, होइन? जस्तै अस्ति भर्खर त्यहाँ धोबी खोलामा चाहिँ गर्दाखेरि, होइन, उहाँहरूले आफ्नै श्रमदाता टोलीहरू बनाइराख्नु भएको छ, होइन? त्यो अब उहाँहरूले शनिबारै कुर्नुपर्छ भन्ने पनि छैन, कुनै पनि दिन उहाँहरूले गर्न सक्नुहुन्छ, होइन? अब अरूमा पनि छ, होइन, गरिरहेछ। तर अब अहिले चाहिँ जुन अब निर्वाचन अगाडि आइरहेछ नि, त्यसको लागि चाहिँ अब हुन्छ भने सब जति धेरै मान्छे देखे त्यति राम्रो हुन्छ, होइन? यो होइन कि मेरो निर्वाचन क्षेत्र यो, यहाँ चाहिँ मैले भनेअनुसार हुनुपर्छ, म गर्छु भनेर त्यसो गर्न थाल्यो भने त अब वैमनस्य त हुन्छ नि त, होइन? अब मेरो चाहिँ मुख्य कुरा हुन्छ, ठिक छ, तपाईँको ठाउँमा तपाईँ गर्नुहोस्, होइन, अरू ठाउँमा अरू ठाउँमा गर्नुहोस्, तर एउटा कस्तो भने ग्रुपमा चाहिँ पोस्ट चाहिँ नगर्नुहोस् कि। त्यो भएपछि श्रमदाताले कहाँ जाने, कहाँ जाने हुन्छ कि। 10 नम्बरमा जाउँ कि 9 नम्बरमा जाउँ कि 2 नम्बरमा जाउँ कि, उनीहरूलाई अलमल अलमल हुन्छ कि कुन ठाउँमा गए बेस्ट हुन्छ भनेर। त्यो भएपछि त्यसो नगरौँ, होइन, अलिक नयाँ नयाँ क्षेत्रमा गर्दाखेरि अलिक धेरै मान्छे देखाउँ भन्ने कुरा, खास कुरा त्यो हो। त्यो बाहेक अनि अब अरूको श्रमदान गर्न आउन चाहनुहुन्छ, तर टाढा छ भने केही छैन, नजिक पाइक पर्ने ठाउँ पनि छ नि त, उहाँहरू चाहिँ अब पाइक पर्ने ठाउँ गएर गर्नुहोस्, होइन। त्यो अब त्यहीँ आउनु जानुपर्छ भन्ने पनि छैन। त्यही भएर यदि ग्रुपमा धेरै मिलेर अब यसरी जान सक्यो भने चाहिँ पार्टीलाई पनि राम्रो हुन्छ, होइन, समाजलाई पनि राम्रो हुन्छ, सबैलाई राम्रो हुन्छ।
पार्टीलाई भन्दा पनि समाजलाई राम्रो समाजलाई राम्रो भयो भने पार्टी त त्यसै पनि राम्रो हुने भयो।
समाजलाई राम्रो हुन्छ।
शिवजी, तपाईँलाई 8 नम्बर क्षेत्रका जनताले उम्मेदवार हुँ है म भनेर हिँड्दै गर्दा, बाटोमा त तपाईँ हिँड्दै गर्दाखेरि चाहिँ अहिले त अब निर्वाचन आयोगले तपाईँलाई त्यो तपाईँ आधिकारिक हो भनेर कार्ड पनि दिइसक्यो होला, होइन?
हजुर,
आइडेन्टिफाई भइसक्नुभयो तपाईँहरू। के भन्छन् त्यो तपाईँका सर्कल, पक्कै पनि एउटा सर्कल छ, होइन? अन्त तपाईँको त्यो चाहिँ नेवाः समुदायको त त्यो एउटा मजाको बेलुका बसेर चाहिँ त्यो, होइन, त्यो एक खालको बुवाहरूसँग, बाजेहरूसँग, होइन, वा तपाईँको सर्कल 8 नम्बर क्षेत्रका जनताले तपाईँलाई के भन्छन्?
मेरो जनताहरूले, जे होस्, मेरो साथीभाइ, अहिले म जुन एउटा स्टेपमा गएँ, होइन, उम्मेदवारको रूपले आएँ, अब यो भनेको अब हामी जस्तै मान्छे हो, हामी जस्तै भुइँ मान्छे हो, यस्तो स्टेपमा गयो, सबभन्दा जित भनेको त्यो टिकट पाउने नै तिम्रो सबभन्दा ठुलो जित भइसक्यो। तिमी चुनावले के भन्ला त्यो आफ्नो ठाउँमा छ, तर हार जित भनेको रेसमा गइसकेपछि हार पनि हुन्छ, जित पनि हुन्छ। तर त्यो हामी जस्तो समुदाय भुइँ मान्छेहरू त्यहाँ त्यो ठाउँमा गएर टिकट पाउनु नै तिम्रो जित हो। एक नम्बर त्यो भनेछ। दुई नम्बर के भन्नुभएको छ नि उहाँले, एउटा उहाँलाई आशा छ कि हर्क साम्पाङ भन्ने मान्छे इमान्दार छ, उसको मनमा पाप छैन, मान्छे छुचो भए पनि लुचो चाहिँ मान्छे होइन। तर लाग्नु ठिक छ, गर्नु काम, आफूले कन्भिन्स गरेर घर घर जानु, तपाईँ तिम्रो होप छ, त्यति चाहिँ एउटा भन्नुभएको छ, होइन? जित हार भनेको त कि भगवानको हातमा छ कि जनताको हातमा छ, त्यही हो भन्नु।
तपाईँको प्रतिस्पर्धी को को छन् भन्नुहोस् त? एमालेको को छ, काङ्ग्रेसको को छ, रास्वपाको, राप्रपाको, माओवादीको को छ, को को हुनुहुन्छ भन्नुहोस् त?
मेरो समग्रले भन्छु म, होइन, तर मेरो आफ्नै ठाउँको मान्छेहरू हुनुहुन्छ। म चाहिँ भुइँ मान्छे हो, उहाँ चाहिँ करोडपति अरबपति हुनुहुन्छ पर्सनली, फाइनेन्सियल्ली चाहिँ। तर म उहाँसँग जुझ्न जान्छु, जुझ्न गइरहेको छु कि मलाई पनि थाहा छ मेरो स्थिति चाहिँ अलिक भुइँ मान्छेको स्थिति हो। मैले दसौँ वर्ष लाएर 2-4 लाख रुपियाँ आफू सेभिङ गरेको त्यो लगानी गरेर जनताको माया, आफूले केही काम गरेको छु, त्यसलाई देखाएर म अघि बढ्दैछु, इमान्दारले काम गर्छु भन्दैछु। तर म भन्दा मेरो उम्मेदवारहरू एकदम स्ट्रङ हुनुहुन्छ फाइनेन्सियल रूपले।
हजुर।
होइन, अब त्यो नीतिगत रूपले चाहिँ मलाई थाहा भएन, तर स्ट्रङ भए पनि म त्यो एउटा आशा, एउटा विश्वास, एउटा के भन्नु, जनताको माझमा मेरो अलिकति माया, होइन, त्योलाई मनमा गाँठो राखेर म मैदानमा उत्रेको छु। अब जनताले मलाई साथ दिनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ, होइन? अब त्यो कतिसम्म साथ दिनुहुन्छ भन्ने त्यो कि भगवान्लाई थाहा छ कि जनतालाई थाहा छ।
तपाईँले यो हर्क साम्पाङजी वा श्रम संस्कृति पार्टीको प्रतिनिधि सभाको सदस्य बन्नलाई पैसा तिर्नुभयो?
मैले पैसा भनेको मेरो 100 रुपियाँको त्यो के भन्छ, त्यो कार्ड, कार्ड हो।
सदस्यता हजुर।
अनि उहाँले बोलाउनु भयो, मलाई टिकट दिनुभयो, तपाईँले आफू पर्चा र त्यो आफै म्यानेज गर्नु, यहाँ पैसा लाग्दैन, तपाईँले पैसा लिनु पनि हुँदैन, इमान्दारिताले काम गर्नु, हामी तपाईँहरूलाई प्रोत्साहन गर्छु, तपाईँले जहाँ भन्नुहुन्छ, तपाईँले दुःख पर्दा हामी आउँछौँ, सुख पर्दा हामीलाई नबोलाउनु भन्नुभएको छ हर्क साम्पाङले। त्यही हो।
कस्तो लाग्यो उहाँको यो बाणी चाहिँ, यस्तो कुराहरू चाहिँ?
एकदम स्ट्रेट फरवर्ड, ठिक छ। हामीलाई चाहिने, देशलाई चाहिने मान्छे नै उहाँ हो कि। मान्छेले कसरी बुझ्छ त्यो मलाई थाहा भएन, तर देशलाई चाहिने मान्छे, this is right and this is wrong clearly भन्न सक्ने मान्छे चाहियो कि, होइन? अब आफूलाई भोट चाहिने बेला चाहिँ ए म गरिदिन्छु, हुन्छ, जागिर दिलाइदिन्छु, तिमीलाई टेन्डर दिलाइदिन्छु भन्ने, अनि त्यो चुनाव सिधेर जितिसकेपछि मान्छेको नाकमुखै नदेखिने हामीलाई नेता त के काम लाग्यो र? हामीलाई नेता भने हर्क साम्पाङ जस्तो चाहिन्छ, किन भन्दाखेरि उहाँले जित्नुभयो, जितेर त्यहाँ ठाउँ ठाउँमा सरसफाइ अभियानमा आफै खटिनु भएको छ, ढुङ्गा आफै बोक्नु भएको छ, होइन?
धरान पुग्नुभयो तपाईँ?
हजुर।
धरान पुग्नुभयो?
म जान्छु। धरानमा चाहिँ धरानको श्रम संस्कृति पार्क र त्यो पाइपलाइन तानेको देखेर मलाई चाहिँ मेरो मन भन्ने धरान जस्तै त्यहाँ नगए बेला मेरो मन हर्क साम्पाङ भन्ने एउटा होला,
सामान्यतया एउटा मान्छे
होला, जाला भन्ने सोचेको थिएँ, तर उहाँ त्यहाँ गइसकेपछि उहाँको काम देखेर मेरो मन फर्क्यो कि। तर नेपालीहरू सबैलाई म एकचोटि धरान घुम्न जानुहोस् है, तपाईँहरूको मन फर्किनेछ। उहाँको मुख देखेर होइन, मुख ह्यान्डसम चिटिक्क परेको त उहाँ हुनुहुन्न, तर उहाँको काम देखेर यो मान्छे चाहिँ नेपाललाई, हाम्रो देशलाई बनाउने मान्छे नै हो भन्ने तपाईँलाई 100% यकिन हुन्छ।
हजुर। मणिरामजी, तपाईँ पनि धरान पुग्नुभयो है?
हजुर।
धरानको कहाँ कहाँ घुम्नुभयो?
श्रम संस्कृति पार्क।
घुम्नुभयो, हेर्नुभयो। के रहेछ त्यहाँ खास? श्रम संस्कृति पार्क भनेर सबैले भन्छन्, विशेष चाहिँ के रहेछ? मान्छेहरू के हेर्न आउँदो रहेछ त्यहाँ? त फेरि मैले सुनेअनुसार त खुट्टा टेक्ने ठाउँ पनि हुँदैन भन्छन्, होइन?
त्यहाँ चाहिँ अब बच्चादेखि लिएर बुढोहरूलाई रिल्याक्स गर्ने ठाउँ छ। जस्तै अब बच्चाहरूको खेल्ने अलग बच्चाहरूको राखिदिएछ, होइन?
बाल उद्यान भयो।
त्यो भयो। अनि यता अहिले त हुन त अब फेरि ज्येष्ठ नागरिक पार्क भनेर अलग बनाइरहेछ, सकेको छैन। त्यो बाहेक अनि अर्को गोर्खा चौतारी भनेर बनाइरहेछ, बनाइसकेको राम्रो छ है। त्यहाँ गएपछि चाहिँ एउटा मेन्टल्ली एकदम पिस फिल हुन्छ कि हुन्छ। अनि एउटा के लाग्छ भने अब यस्तो खोलाको बगरमा त होइन, एउटा मान्छेको प्रयासले यस्तो हुँदो रहेछ भने हामी नेपाल भनेको त हिरा हो नि, हिरा।
हिरा हो। डेफिनेटली। यसमा कुनै no if no but. Diamond भनेको डायमन्ड नै हो नेपाल।
तर यसमा चाहिँ अब त्यो गर्ने मेन जौहर चाहियो। त्यो जौहर भनेकै हर्क साम्पाङ हो।
तपाईँहरूले, तपाईँको टिमले, काठमाडौँ उपत्यका टिमले चाहिँ कीर्तिपुरको एउटा 432 रोपनी जमिन चाहिँ फाँडेर अहिले एकदमै सफा गर्नुभएको छ। श्रमदान त तपाईँहरूले धेरै गर्नुभएको छ, तर कीर्तिपुरलाई चाहिँ विशेष फोकस किन गरेँ भने त्यो चाहिँ क्षेत्रफल ठुलो।
हजुर।
यो लगभग लगभग यदि राज्यले त्यो सफा गर्न पर्या भएदेखि चाहिँ 15 करोड जतिको टेन्डर हाल्थ्यो होला जङ्गल सफा गर्नलाई, होइन?
हजुर।
तपाईँले त्यो सफा गर्नुभयो। तपाईँ यहीँको मान्छे, तपाईँको आँखा अगाडि नै त्यो कस्तो थियो पहिला, फेरि कस्तो बन्यो र अहिले कस्तो बनाउनु भएको छ त्यो पनि तपाईँलाई थाहा छ। त्यो ठाउँ चाहिँ अब तपाईँहरूले कसरी त्यहाँ चाहिँ अर्को श्रमदान वा त्यो ठाउँलाई कसरी व्यवस्थापन गर्ने भन्ने केही छलफल चलिरहेछ?
त्यहाँ चाहिँ अब कसरी गर्ने भनेर पुरानो नक्सा रहेछ, होइन? अनि त्यो पुरानो नक्सा चाहिँ अनि उहाँहरूले चाहिँ पुरानो अनुसारै गर्ने कि त्यसलाई परिमार्जित गरेर नयाँ गर्ने कि भन्ने चाहिँ विज्ञहरूको पनि सल्लाह भइरहेछ कि। सल्लाह भइरहेछ। अब उहाँहरूको अब सल्लाह भएर गरेर अब के कुन निर्कल जान्छ, के हुन्छ, कसो हुन्छ, त्यो चाहिँ अब हामीलाई अहिले खबर पाएको छैन। सायद अब त्यो सबै सल्लाहको चरणमा हो। अब हामीले गर्नुपर्ने जुन अब फडानी सडानी गर्ने, सरसफाइ गर्ने, यिनीहरू सबै गरिसकेको छौँ, होइन? जसले गर्दाखेरि हामी जाँदाखेरि चाहिँ अब त्यहाँ विद्यार्थीहरू आएर घाम तापेर पढिरहेको हुन्छ।
इन्जोय गरिरहेको देख्छु म।
अनि त्यहाँ अब मान्छेहरू विभिन्न आइरहेको हुन्छ, घुम्न आइरहेको हुन्छ, त्यो देखेर खुसी लाग्छ कि आखिर गरेर के नसकिने रहेछ भनेर।
यदि श्रम संस्कृति पार्क त्यो खोलाको किनारलाई मेयर साम्पाङको एउटा चाहनामा वा लक्ष्यमा त्यसरी चाहिँ उपयोग गर्न सकियो भने त्यो ठाउँ त कीर्तिपुर त्रिभुवन विश्वविद्यालयको लागि त त्यो त दुनो गाई जस्तो पो भएछ त, होइन? यदि त्यसो भन्ने हो भने त।
दुनो गाई त नभनौँ, होइन, तर त्यसले चाहिँ कीर्तिपुर विश्वविद्यालय चाहिँ आर्थिक रूपमा चाहिँ धेरै सहयोग हुन्छ, यदि उहाँहरूले चाहिँ राम्रो म्यानेजमेन्ट गर्नुभयो भने। किन भन्नुहोस् न, अब यो काठमाडौँमा अहिले एकदम बस्ती, घना बस्ती छ, होइन? अब यदि अब ठाउँै छैन, होइन?
मान्छेले रिल्याक्स गर्ने ठाउँै छैन, हो।
अब त्यो ठाउँमा सँगै अब क्रिकेट स्टेडियम पनि छ।
हो।
होइन? क्रिकेट प्रेमीहरू त्यहाँ क्रिकेट खेलिरहेको पनि छन्। एउटा अब स्पोर्ट्सको हिसाबले त्यो पनि एउटा राम्रै पक्ष हो। दोस्रो कुरा कस्तो भने यतातिर अब राम्रो पार्कहरू बनाइदियो, होइन, चिल्ड्रेन पार्क बनाइदियो अथवा कुनै पार्कहरू बनाइदियो भने बच्चाहरूलाई अब बिदाको दिनमा घरमा बसेर मोबाइल चलाइराख्नु भन्दा त त्यहाँ गएर, होइन, क्रिएटिभ वर्कहरू अब यताउता घुम्ने गर्दाखेरि उनीहरूलाई फिजिकल्ली धेरै राम्रो हुन्छ। त्यो त एकदम ठुलो, के भन्छ, ठुलो महत्त्व बोकेको ठाउँ हो कि, यदि राम्ररी प्रयोग गर्न जान्यो भने।
तर तपाईँहरूले यदि 1 महिना जति वा 2 महिना जति अझै ढिलो गर्नुभयो भने चाहिँ त्यो त जङ्गल हो, त्यहाँ बुट्यानहरू त अलरेडी छ, त्यहीँ छ, जराहरू त्यहीँ छ, त्यो त फेरि पनि पलाउँछ। फेरि पनि मान्छेहरूलाई श्रमदान भन्दा यसरी नै दुःख दिने हो र भन्ने।
त्यो अब 1-2 महिनामा तुरुन्त त त्यस्तो पलाउला जस्तो छैन।
व्यवस्थापन त गर्नु
किनभने पहिले पनि
वर्षा सुरु भयो, पानी परिसक्यो।
यो कस्तो भने, 32 साल राजा वीरेन्द्रको, होइन, राज्याभिषेकको समयमा चाहिँ त्यहाँ पार्क राम्रो बनाएको थियो कि। अनि त्यो बेला चाहिँ अब विदेशबाट ठुल्ठुलो मान्छेहरू आएर त्यहाँ वृक्षारोपण पनि गरेको थियो भन्ने, होइन। अनि पछि अब बिचमा चाहिँ अब 46 सालमा पनि त्यसलाई म्यानेज गर्न खोजेको रहेछ। अनि त्यो बेला चाहिँ त्यसको नाम चाहिँ राज्याभिषेक पार्क भएकोले उहाँहरूले वितृष्णा देखाउनु भएको रहेछ कि।
हजुर।
अनि त्यो बेलादेखि वास्ता गर्न छोडेको अहिले झन् झनै अब 20औँ 30औँ वर्ष भयो, होइन? पछि मात्र त्यसरी झार पलाएको हो। त्यस कारण चाहिँ अब 2-4 महिना, 6 महिना त्यस्तो पहिले जस्तो झार पलाउला हो जस्तो लाग्दैन। अब पलाए पनि अलिअलि पलाउने, अब श्रमदान गरेर त्यो गर्न सकिन्छ,
फेरि पनि सफा गरौँला।
तर श्रमदान गर्नु धेरै रमाइलो कुरा हो नि त।
हजुर।
त्यसमा त कुनै
शिवजी, तपाईँ कहाँमा आएँ? तपाईँ श्रमदानमा सहभागी हुनुभयो?
भएँ। धेरै त सकिएन म, किनकि अब आफ्नो परिवार पनि हेर्नुपर्ने हुन्छ, होइन? कहिलेकाहीँ चाहिँ म फाटोफुटो, फाटोफुटो।
शनिबार मात्रै हुन्छ नि त।
तैपनि स्याटरडे त गइरहेको हो, होइन?
एभ्री स्याटरडे।
तर कुनै बेला भ्याउँदैन, फ्यामिली भएकोले अब घरमा मै काम गर्ने अथवा सबै हेर्नुपर्ने भएकोले।
ओके। कस्तो महसुस हुँदो रहेछ श्रमदानमा?
श्रमदानमा चाहिँ तपाईँले एकजना भोको मान्छेलाई खुवाउनु भयो भने कस्तो महसुस हुन्छ, त्यस्तो महसुस हुँदो रहेछ। मैले एक्सपिरियन्स कसरी गरेँ भन्दाखेरि अब त्यहाँ कालीमाटीमा जुन हामीले गऱ्यौँ, त्यहाँ हामी सहभागी भयौँ। त्यो के भन्दाखेरि अब बिगारेर जानेले बिगारेर गयो, है?
जलाएर हिँड्यो।
मलम लगाउनेको मनमा चाहिँ त्यो मलम हेर्दाखेरि कस्तो भयो भन्दाखेरि मलम लगाएर त्यो मान्छे निको भए जस्तो भयो कि। त्यस्तो फिलिङ्स।
जलेको प्रहरी प्रभागको कुरा गर्नु तपाईँले, होइन?
त्यस्तो चाहिँ अब जलेको मान्छेलाई भनौँ न, अथवा एक्सिडेन्ट भएर, दुर्घटना भएर त्यसलाई मलम लगाइदिए जस्तै हामीलाई चाहिँ त्यो ठाउँ चाहिँ हाम्रै प्रपर्टी हो नि त। त्यो त कसैले डोनेसन दिएर अथवा कसैले के गरेर हाम्रै पैसा लगाएको चिज हामीले बनाउँदाखेरि हामीलाई चाहिँ अब आफ्नो अपनत्व भयो कि त्यो। त्यो त हामीले जुन दिन हामीले 24 गते डाङडुङ गरेको थियो, हाम्रो साथीभाइहरू,
वाटएभर, जसुकैले भयो, नेपाली जनताको आक्रोश थियो त्यो।
आक्रोशित भएर त्यो जलायो, होइन? जलाएपछि भोलि पर्सिदेखि हामीलाई एक प्रहरी चाहियो, त्यही सबै कुरा त चाहियो नि हामीलाई। नभए हामीले कसैले एक्सिडेन्ट गरेर गयो, अब हामीले कसलाई भन्न जाने भने त हामीलाई चाहियो प्रहरी। प्रहरी चौकी चाहियो, प्रहरी हुनलाई प्रहरी बस्न प्रहरी चौकी चाहियो।
अब जे सिस्टम छ, गभर्नमेन्ट सिस्टम त हामीले एक दिन पो रिसिभी भयो, त्यो पछि त हामीलाई सबै कुराहरू खाने लाउने होइन, सबै कुराहरू गभर्नमेन्ट त हामीलाई चाहिने नै हो नि। र एक दिन रिसिभी भएर गयो, तर हामीले बनायौँ त्यो होइन, हाम्रो साथीहरूले सबैले कलरहरू लाउनु भयो, अनि त्यो एकदमै राम्रो भयो। प्रहरीहरू
अहिले तपाईँ त्यहाँ त्यो प्रहरी, त्यो प्रभाग वा प्रहरी वृत्त होला, त्यहाँ जाँदा चाहिँ के भन्छन् तपाईँलाई त्यहाँका प्रहरी अफिसरहरूले?
एकदमै हामीलाई आत्मीयता रूपले, साथीभाइको रूपले होइन हेर्नुहुन्छ। उहाँहरूले चाहिँ धन्यवादै दिनु भएको छ हामीलाई होइन। त्यस गरिदिनु भयो तपाईँहरूले।
अघिल्लो हप्ता शनिबार चाहिँ, अघिल्लो हप्ता भन्दा विगत गएको हप्ता शनिबार चाहिँ मणिरामजी, तपाईँ र डाक्टर वरुण, तपाईँहरू चाहिँ यो धोबी खोलाको हिलोमा पौडी खेल्दै हुनुहुन्थ्यो क्या, त्यो के थियो?
त्यो पनि श्रमदान नै हो, श्रमदान नै हो। अब त्यो क्षेत्र नम्बर 4, त्यहाँ चाहिँ डाक्टर वरुणको क्षेत्र भयो।
हो।
अनि प्लस अनि त्यहाँ एउटा हेमकुमार राईजी हुनुहुन्छ, उहाँ चाहिँ अगुवा श्रमदाता। अनि उहाँको नेतृत्वमा चाहिँ उहाँले यहाँ एफसी गर्छु भन्नुभयो, र ठिक छ, हजुरले गर्नुहुन्छ भने गर्नुहोस् भनेर मैले पनि उहाँलाई भनेँ। अनि उहाँको नेतृत्वमा चाहिँ सबै गर्नु।
त्यो देखिसकेपछि त्यो वरिपरिका मान्छेहरूले केही प्रतिक्रिया दिए?
वरिपरिका मान्छेहरूले मलाई जहाँसम्म लाग्छ, राम्रै प्रतिक्रिया दिएको हुनुपर्छ, किनभने हाम्रो श्रमदान भनेर काम मात्रै गर्ने होइन नि। काम सकेपछि रमाइलो गर्छौँ, नाचगान गर्छौँ, नाचिरहेको त्यही हो कि नाचिरहेपछि कस्तो भने रिल्याक्स हुन्छ, मान्छेहरू सबै आउँछ होइन, ओहो यो त काम मात्र गर्ने होइन, नाचगान गर्ने रमाइलो पनि चिज हो रहेछ भन्ने त्यसैलाई प्रमोट गर्न खोजिरहेको कि मैले।
नाचिरहनु पनि रहनु भएको थियो।
किनभने श्रमदान भनेर काम मात्र गर्ने होइन कि, अब खाजा खाने, रमाइलो गर्ने, अब हप्ताको एक दिन सबै बसेर रमाइलो गर्ने कति हुन्छ। त्यो भनेको चिज त अब हजुरले पैसाले खर्च गरेर पाउने चिज होइन, होइन? त्यसको त्यो माहौल चिज भनेको त्यो त बनाउनु पर्ने चिज हो।
हजुर, तपाईँ कति नम्बरमा उठ्नु भएको छ? 7 नम्बरमा होइन?
म चाहिँ 7 नम्बरमा।
जितिन्छ?
जितिन्छ।
के भन्छन् 7 नम्बरका जनता तपाईँलाई लिएर?
जनताहरू जुन अब मुख्य हर्क साम्पाङजी हो, उहाँको चाहिँ राम्रो इमेज छ। जुन अब उहाँले भन्नुभयो नि, उहाँको अब मुख चुच्चो भए पनि लुच्चो होइन। अब सबै जनताले चाहिँ यो अब मिडिया मार्फत चाहिँ धेरै ज्ञानहरू भइसकेको छ कि थाहा छ।
यो 7 नम्बर भने चाहिँ कहाँ कहाँ पर्ने रहेछ भन्नुहोस् त?
7 नम्बर यो चाहिँ अब काठमाडौँ महानगरपालिकाको 16, 17, 18 र 25, अनि त्यसपछि आएर तारकेश्वरको चाहिँ 3, 4, 5 र नागार्जुनको 1, 2, 3 पर्छ।
ए, ओके, भनेपछि तपाईँ उता यहाँबाट उतातिर जानुपर्ने रहेछ होइन? तपाईँको 8 भन्नु, 7, 8 होइन?
मेरो 8 चाहिँ वडा नम्बर 20, 19, 23, 24 अनि 13, 15 अनि नागार्जुन नगरपालिकाको 4 र 5।
8। यहाँभित्रको यो कोर काठमाडौँका नेवारहरूले मत परिवर्तन गर्लान् त, तपाईँहरूलाई भोट हाल्लान्?
नेवारहरूले भोट नहाले कसलाई हाल्ला? होइन? अब यस्तो छ कि अब नेवारहरूमा पनि होइन, अब प्राय पहिलेदेखि नै काङ्ग्रेसका छन्।
त्यही त मैले मत परिवर्तन गर्लान् त तपाईँहरू दुई युवाहरूलाई देखेर।
नयाँ नयाँहरू, नयाँ जेनेरेसनमा फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा ढल्केका छन् होइन। तर अब प्राय नेवारहरू खुलेर आउँदैन कि, किनभने अब
होइन, तपाईँलाई खुलेर किन आउनु पर्यो? भोट हाल्ने भइहाल्यो नि।
हामीले भोट हाल्दै पुगिहाल्यो नि, अनि किनभने उहाँलाई पनि थाहा छ नि।
त्यसपछिबाट जब तपाईँले काम
त्यत्रो पल्ट दियो, काङ्ग्रेसले के गर्यो होइन, एमाले त्यत्रो दियो, एमाले के गर्यो। अब अहिले झन् रासोपामा झन् अब बाल जुन अब गरिबहरूलाई त्यत्रो गर्यो होइन, अब गरी खाने ठाउँै दिएन।
तर काठमाडौँ न्यु रोड त सफा गर्यो भन्छ फेरि बालेनले।
न्यु रोड एउटा मात्र सफा गरेर भएन नि, होइन?
त्यहाँ ग्रेनाइट पनि बिछ्यायो भन्छ।
अब अरू ठाउँ पनि हेर्नु पर्यो नि त, होइन, अरू ठाउँ पनि भएन। त्यो त एउटा महानगरपालिकाको नगर अध्यक्ष भएपछि त्यति त गर्नु परिहाल्यो नि।
सुदूरपश्चिम प्रदेशभन्दा बढी बजेट हो क्या काठमाडौँ महानगरपालिकाको? सुदूरपश्चिम प्रदेश, सिङ्गो प्रदेशको भन्दा पनि बढी बजेट हो क्या काठमाडौँ महानगरपालिकाको चाहिँ? जिल्लाको होइन है, महानगरपालिकाको 25 अर्ब।
यो बजेट
गर्न चाहँदाखेरि त धेरै कुरा गर्न सक्नुपर्ने हो नि, होइन?
उहाँले त पहिले त यसो गर्ने उसो गर्ने भनेर धेरै कुरा भन्नुभएको थियो नि त। अब आसफाल्टमा राखेर के प्लास्टिक राखेर यसो गर्ने पनि भन्ने कुरा ल्याउनु भएको थियो होइन। अनि त्यसपछि आएर अब के गर्ने भन्ने कुरा धेरै कुरा गर्नुभएको थियो, तर खै के के कुरा गरेर थाहा भएन। तर अब त्यही अब न्यु रोडमा चाहिँ एउटा के थियो भने पहिले पार्किङ व्यवस्था थियो है।
अब त्यो पार्किङ व्यवस्था उहाँले हटाइदिनु भयो।
तर फेरि पनि उस्तै
खारेज गरिदिनु भयो, होइन? खारेज गरेर के गर्ने, पहिले व्यवस्थित थियो भने अहिले अव्यवस्थित भयो। त्यति हो। अब उहाँले अब फुटपाथ चाहिँ अलिक चौडो गर्नुभयो।
त्यसमा
अब चौडो गर्यो, होइन, ठिक छ। तर कहिले मान्छे नहुँदाखेरि त्यो फुटपाथमाथि गाडी हिँडिदिन्छ, बसिन्छ। अब त्यो त कन्ट्रोल भएन नि। राम्रो झलक्क फोटो
खिचेर जनता पनि त सचेत हुनुपर्ने होला। जनता पनि त सचेत हुनुपर्ने होला। त्यहाँका स्थानीय तपाईँहरू हो क्या, होइन? तपाईँहरूले पनि त सचेतनता अपनाउनु पर्ने होला नि। बनाइएका राम्रा कुराहरूलाई त।
हामी त्यहाँको बासिन्दाहरू सधैँ त्यहाँ बसिराख्दैन। त्यहाँ आउने भनेको सबै अब किनमेल गर्न आउने व्यापारिक क्षेत्र भएको कारणले गर्दाखेरि व्यापारको सिलसिलामा आउने मान्छेहरू हो नि त। अब त्यो ठाउँ चल्ने भनेको व्यापारको सिलसिलामा अब चट्ट अब गाडी स्वात्त राखेर माथि लिएर आउँछ, सामान राख्छ, टक्क गइहाल्छ, होइन? ट्राफिक पनि आउनु भ्याउँदैन। त्यो त अब उहाँहरूले थाहा हुनुपर्ने हो। अब पहिले अब न्यु रोड जाने भने पनि कति सजिलो हुन्थ्यो, होइन? स्वार्र गयो, ठ्याक्क राख्यो, पार्किङमा राख्यो, अब आफूले के के मन पऱ्यो किन्यो, स्वार्र गयो हुन्थ्यो। अब अहिले त पार्किङ गर्नलाई नै ठाउँ यता गाह्रो, होइन? कतै पाउँदैन, त्यो पनि पाउँदैन। जानु पऱ्यो भने आफ्नो गाडी रोक्नु ठाउँ बरु पठाउमा गयो आनन्द। पठाउमा गयो, पठाउमा आयो, त्यस्तो हुन्छ कि। अहिले त्यो भएर पठाउको चाहिँ राइड सेयरिङको चाहिँ राम्रो बिजनेस भइरहेछ। तर मान्छेहरूले चाहिँ अब आफ्नो पार्किङ गर्ने राम्रो ठाउँ नभएकोले त्यो पहिले त्यहाँ जान्छु भनेर सोद्धाखेरि पार्किङ कहाँ गर्ने होला भनेर विचार गर्नुपर्ने हुन्छ कि। त्यस्तो।
तपाईँलाई के भन्छन्?
मलाई चाहिँ
त्यहाँ काठमाडौँ, कोर काठमाडौँका नेवारहरूले, तपाईँको समुदायले भोट हाल्लान् त, जिताउलान्?
मेरो समुदायले जिताउँछ। जिताउने किन जिताउँछ भन्दाखेरि मैले सङ्घर्ष गरेर आएको हो, मैले सम्पदाको लागि लडेको हो। पहिला महानगरपालिकामा पनि बालेनहरूको टिमसँग मैले आफ्नो यस्तो यस्तो भइरहेछ भनेर सपोर्ट नै गरेको हो। बालेन भनेको राम्रै, मेरो हिसाबले राम्रै मान्छे हो, तर उहाँले चाहिँ खराब मान्छेको चङ्गुलमा फस्नुभयो। मेरो यो मात्रै अलि दुखेसो हो।
पछिल्लो समयमा चाहिँ उहाँ त लुसिफरसम्म भने क्या, त्यो लुसिफर भनेर ट्याग दिने मान्छे चाहिँ फेरि पनि को हुन् भने, एकजना लेखक छन्, स्तम्भकार वा विश्लेषक भनेर उनी आफूलाई भन्न चाहन्छन्। उनी चाहिँ अति हिन्दूवादी र राजावादी हुन्।
त्यही हो, पछिल्लो समयमा चाहिँ बालेन हामीले सोचे हिसाबले
उनले चाहिँ बालेन शाहलाई लुसिफरको ट्याग दिए क्या। टिकाराम यात्रीजीको एउटा कार्यक्रममा गएर एकजना विश्लेषक, नामै मैले कोट गरेँ, सौरभजी भन्ने, सौरभजीले चाहिँ उहाँलाई, सौरभजी भन्ने चाहिँ हिन्दूवादी राजावादी हुन्, उनले चाहिँ बालेन शाहलाई लुसिफरै भनिदिए। बालेन शाह र रवि लामिछानेहरूको उपस्थिति त तपाईँहरूको निर्वाचन क्षेत्रमा त बलियो गरी छ, होइन? 7 नम्बर, 8 नम्बर क्षेत्रमा सुमन सायमीजी, विराज भक्त श्रेष्ठ, यिनीहरू त एक किसिमको हेभीवेट हुन् नाम त। कसरी जित्नुहुन्छ तपाईँले?
कसरी जित्छु भने उहाँहरू चाहिँ टेस्टेड हो कि। टेस्टेड भन्नाले के हुन्छ भने उहाँहरू ठाउँमा पुगेर उहाँले के गर्नु सक्नुहुन्छ, सक्नुहुन्न, उहाँले त परिचय दिनुभयो। उहाँले त के गर्नुभयो त आफ्नो जनतालाई?
विराज भक्त श्रेष्ठ त युवा तथा खेलकुद मन्त्री पनि भए।
त्यो त खेलकुद मन्त्री भएर हाम्रो ठाउँमा के खेलकुदको के विकास गर्नुभयो त उहाँले? होइन? अब उहाँ चाहिँ 21 सिट कि 22 सिट थियो उहाँको, होइन?
21, 20 सिट, 20 सिट।
उहाँ त अपोजिसनमा बसेर देश र जनताको निगरानी गर्नु पर्थ्यो। जुन सरकारमा हुनुहुन्थ्यो उहाँले के नराम्रो गर्नुभयो त्यसको विपक्षमा बोल्नु पर्थ्यो, जनताको पक्षमा बोल्नु पर्थ्यो। तर उहाँ त पद र मन्त्रालय पाउने बेला लुसुक गइहाल्नु भयो नि त। सरकारमा बसेर उहाँले के गर्नुभयो त आफ्नो जनतालाई? भोट माग्ने बेला घर घर आउनुभयो, अनि आफू पावरमा हुँदा अथवा संसद भइसकेपछि कतिचोटि जानुभयो त त्यो जनताको मुख हेर्न? जनताले कतिचोटि भेट्न पायो? त्यो क्वेसन हो। तर मेरो के गरी मलाई जनताले जिताइदियो भने म हर्क सापाङ जस्तै श्रम अभियान स्टार्ट गर्छु। शनिबार शनिबार सरसफाइ, मन्दिर सफाइ, यस्तो प्रोग्राम चाहिँ म गर्छु।
तपाईँले अरूभन्दा फरक गर्नुहुनेछ।
अरूभन्दा फरक होइन, जनताको पक्षमा गर्ने हो।
जनतासँगै काम गर्नुहुनेछ। मणिरामजी, अन्तिम प्रश्न, काठमाडौँका 10वटा क्षेत्रमा कतिजना उम्मेदवार जिताउँदै हुनुहुन्छ तपाईँले?
सबैलाई।
10जना जिताउनुहुनेछ। हुन्छ, तपाईँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ। नमस्कार। ज्वजलपा।
ज्वजलपा।